जितिन्छ, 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 जितिन्छ।
जितिन्छ जितिन्छ, यसपालि त जितिन्छ। जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद संयुक्त विद्यार्थी मोर्चा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, संयुक्त विद्यार्थी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जितिन्छ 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 जितिन्छ, यसपालि त जितिन्छ, जितिन्छ जितिन्छ, यसपालि त जितिन्छ, जितिन्छ जितिन्छ, यसपालि त जितिन्छ।
संयुक्त विद्यार्थी मोर्चा जिन्दाबाद जिन्दाबाद, संयुक्त विद्यार्थी मोर्चा जिन्दाबाद।
अनेरास्ववियु पृथ्वीनारायण क्याम्पसको अध्यक्ष म चाहिँ यही चैत्र 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा सभापति अध्यक्ष पदमा चाहिँ उम्मेदवारी दिन जाँदैछु। अब हामी दर्ता गर्न जाँदैछौँ। हामी चाहिँ संयुक्त मोर्चाबाट अखिल क्रान्तिकारी वैद, अखिल समाजवादी, अनेरास्ववियु, अखिल क्रान्तिकारी छैटौँ लगायतको सङ्गठनहरू मिलेर हामीहरू एउटा मोर्चाबन्दी गरेर चाहिँ हामी स्ववियु निर्वाचनमा अगाडि बढ्न गइरहेका छौँ। हाम्रो धेरै ठुलो भयङ्कर गफ लगाएर केही पनि जितिनु छैन। हामीले गर्ने भनेको पिएन क्याम्पसलाई सकिने कुराहरू डिजिटल प्रविधि मैत्री। पृथ्वीनारायण क्याम्पसमा आउने धेरै विद्यार्थीहरूले धेरै दुःख पाइरहेका छन्। पढ्ने कुरामा, प्रशासनिक कामहरूमा, काउन्टरमा गएर फी तिर्ने कुरामा धेरै दुःख पाइरहनु भएको छ। त्यो मुद्दालाई चाहिँ लिएर उहाँहरूलाई अब दुःख नदिनका लागि हामीले चाहिँ एउटा नयाँ मुद्दा, जस्तो कि अहिलेको समयमा विज्ञान र प्रविधिका कुरा गरिँदैछ, त्यो विज्ञान र प्रविधिका कुरा गर्दै गर्दा यस पृथ्वीनारायण क्याम्पसमा न्यूनतम प्रविधि पनि प्रयोग गर्न सकिरहेको छैनौँ, प्रशासनले सकिरहेको छैन। यो अवस्थाको अन्त्य गर्दै विद्यार्थीहरूलाई चाहिँ एउटा नयाँ खालको माध्यमबाट क्लासमा एटेन्डेन्स लिने कुराहरू, पुस्तकालयका पुस्तकहरूको बारे जानकारी, पाठ्य पुस्तकहरू पढ्ने कुराहरू लगायतका हाम्रो एउटा अझ साँच्चै नै भन्नुपर्दा हाम्रो क्याम्पसमा के समस्या छ भने मैले मोबाइल ब्याङ्किङमा पैसा लिएर आएको छु भने त्यो बाहिर बगरमा गएर एटिएमबाट झिकेर क्यास लिएर आएर जम्मा गर्नुपर्छ, यस्तो अवस्था छ। त्यसकारण हाम्रो उम्मेदवारी भनेको पृथ्वीनारायण क्याम्पसलाई पूर्णतया डिजिटलाइजेसन गरेर, डिजिटलाइज गरेर यहाँका सम्पूर्ण गतिविधिहरूलाई प्रविधि मैत्री बनाउने रहेको छ। हामीहरू संयुक्त मोर्चामा रहेर उम्मेदवारी दर्ता गर्न जाँदैछौँ। हाम्रो उम्मेदवारी नितान्त नियमित विद्यार्थीहरू, जो विद्यार्थीहरू समस्यामा छन्, जो विद्यार्थीहरूका लागि कसैले पनि बोल्न सकिरहेको छैन, उहाँहरूका लागि चाहिँ हाम्रो आवाज रहेको छ। किनभने म पनि अहिले बीएससी फोर्थ इयर फिजिक्स पढ्दैछु, म पनि यहाँको नियमित विद्यार्थी हुँ। त्यसकारण चाहिँ हामीले हाम्रो उम्मेदवारी दिँदैछौँ र सम्पूर्ण विद्यार्थीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हामीले कुनै ठुला गफ गरिरहेका छैनौँ, कुनै ठुला कुरा गरिरहेका छैनौँ। हामीले नितान्त विद्यार्थीले दुःख नपाउनका लागि गर्न सकिने कुराहरू लिएर चुनावी मैदानमा आएका छौँ। हामीले गर्न सक्ने कुराहरू लिएर चुनावी मैदानमा आएका छौँ। त्यसकारण यहाँहरूको मत, मन र सहयोग हामीलाई हुनेछ भन्ने आशा गर्दछु। म सन्तोष पौडेल लगायत हाम्रो टिममा संयुक्त मोर्चाका सबै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अत्याधिक बहुमतका साथ विजय गराएर यो पृथ्वीनारायण क्याम्पसलाई साँच्चै नै एक हिसाबले अगाडि बढाउने, डिजिटल प्रविधिहरूको प्रयोग गर्ने वातावरण निर्माण गर्नका लागि सम्पूर्ण यस क्याम्पसमा अध्ययनरत साथीहरूलाई म आह्वान गर्दछु।
नमस्ते, म किरण खड्का, BLE 10 semester PN क्याम्पसमा अध्ययनरत विद्यार्थी। म अहिले संयुक्त विद्यार्थी मोर्चा समाजवादी मोर्चाको तर्फबाट स्वयं सचिवको उम्मेद्वार र अबको दिनमा पिएनमा फरक फरक ढङ्गले एक एक झुन्ड झुन्ड भएर विद्यार्थीहरू फरक फरक ढङ्गले लड्ने होइन कि समग्र आन्दोलनलाई फरक फरक विद्यार्थी आन्दोलनलाई केन्द्रित गरेर फरक फरक सङ्घ सङ्गठनलाई एकताबद्ध बनाएर हामी चाहिँ अहिले चाहिँ के गरिरहेछौँ भने सोयुमा जित सुनिश्चित गर्नको लागि, हाम्रो समाजवादी मोर्चाको जित सुनिश्चित गर्नको लागि चाहिँ हामी संयुक्त प्यानल बनाएर आज समाजवादी मोर्चा बनाएर चाहिँ चुनावमा होमिएका छौँ। अबको दिनमा समग्र रूपमा पिएन क्याम्पसमा भएका विसङ्गतिका विरुद्ध, प्रशासनिक झन्झटको विषयमा, त्यस्ता विषयहरूमा अब हाम्रो सङ्गठनले स्ववियु चुनाव जिते पश्चात विद्यार्थीहरूलाई सहजीकरण हुने काम गरी विद्यार्थीको मनोभावना जित्ने काम गर्दछ र स्ववियुलाई, यो स्वतन्त्र विद्यार्थी युनियनलाई थप वैधानिक मञ्च बनाएर विद्यार्थीहरूको एउटा चाहिँ आशा र भरोसाको केन्द्रबिन्दु बनाउनको लागि सम्पूर्ण अहिले हाम्रो चाहिँ उम्मेदवारहरूले लागि पर्नेछ भन्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद, लाल सलाम।
म चाहिँ नवीन अधिकारी, अखिल क्रान्तिकारी पृथ्वीनारायण क्याम्पसको अध्यक्ष, साथै यस स्ववियु निर्वाचनको स्ववियु अध्यक्षको पनि उम्मेदवार। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको यस पृथ्वीनारायण क्याम्पसको अध्यक्ष हुँदै अहिले स्ववियु निर्वाचनको अध्यक्षमा उम्मेदवारी दिँदैछु। दिँदै गर्दा चाहिँ हामीले विभिन्न खालका चाहिँ एजेन्डाहरू बनाएका छौँ। त्यसमा चाहिँ मुख्य कुरा चाहिँ हामीले यो अहिले एकदमै असहज परिस्थितिमा भइरहेको चाहिँ यो जुन खालको प्रशासन प्रणाली छ यसलाई चाहिँ परिवर्तन गरेर आज हामी एआईको जेनेरेसनमा आउँदै गर्दा पनि हामी अब डिजिटल प्रशासन प्रणालीमा जान सकेनौँ भने योभन्दा अब चिन्ताजनक विषय केही पनि हुनेवाला छैन। र दोस्रो कुरा, हाम्रो संरचनाहरू त यहाँ पिएन क्याम्पसमा त्यति धेरै परिवर्तन गर्नुपर्ने कुराहरू केही पनि छैन, तर डिजिटल बोर्डहरूको अभाव छ यहाँ। यो डिजिटल बोर्डहरू बनाउने कुरामा पनि मेरो विशेष ध्यान जानेछ। र तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रो पृथ्वीनारायण क्याम्पसमा आज झन्डै 9269 मतदाता सङ्ख्या छ र त्यो हुँदै गर्दा चाहिँ हाम्रो न्युट्रल भोटरहरू अथवा न्युट्रल मास भनेको यहाँ झन्डै 3-4 हजारभन्दा बढी छ। यो अवस्थामा हिजो पृथ्वीनारायण क्याम्पस भनेको राजनीतिको पनि एउटा केन्द्र, आन्दोलनको पनि एउटा केन्द्र, तपाईँको विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले अथवा नेपाल सरकारले पिएन क्याम्पसले हेर्ने दृष्टिकोण नजर फरक थियो। तर आजको स्थितिमा चाहिँ हामीलाई सामान्यभन्दा सामान्य कुरामा पनि टियुले नटेर्ने, अलिकति फरक ढङ्गले हेर्ने परिस्थितिमा कम्तीमा पनि अबको जेन्जीवाला पुस्ता जुन छ, यो जेन्जीवाला पुस्ताले रुचाउने खालको चाहिँ आन्दोलनको प्रकृतिमा चाहिँ हामी जानको लागि अब हामीले ह्यासट्याग आन्दोलनको सुरुवात गर्नुपर्छ। तपाईँ आफै सोच्नुहोस्, 2000 जना मासले चाहिँ पिएन क्याम्पसबाट ह्यासट्याग आन्दोलनको सुरुवात गर्यो भने त्यसले कहाँ पुऱ्याउँछ होला? नेसनल मिडियाले त्यसलाई पनि कभर गर्न सक्छ। चाहे त्यो हिजोको दिनमा प्रकृति लम्सालको घटनाक्रम होस्, रिङ्कु सदाको घटनाक्रम होस्, एउटा विद्यार्थी सङ्गठनले नै सुरुवात गरेको कुरा नै हो। त्यो भएको कारणले हामीले पिएन क्याम्पसबाट 2-3 हजारभन्दा बढी मासको चाहिँ एउटा ह्यासट्याग आन्दोलनको सुरुवात गर्न सक्यौँ भने त्यसले चाहिँ पिएन क्याम्पसलाई फेरि आन्दोलनको केन्द्रमा चाहिँ रूपान्तरण गर्न सक्छ भन्ने कुरामा म एकदम विश्वास लिएको छु। अर्को कुरा
तपाईँहरूले चाहिँ जुन जित्नुहुन्छ भन्ने आधारहरू के छ अब?
जितिन्छ भन्ने आधार चाहिँ अब हाम्रो पिएन क्याम्पसमा तपाईँको विभिन्न खालका चाहिँ गण्डकी प्रदेश वरिपरिका विद्यार्थीहरू पढ्ने र दलीय हिसाबले पनि हामी तेस्रो एउटा त्यो दलीय आधार पनि भयो। र अर्को कुरा के छ भन्दाखेरि म आफैमा पनि एउटा फ्लेक्सिबल मान्छे, म न्युट्रल मासको चाहे त्यो अखिलको होस्, चाहे त्यो क्रान्तिकारीको होस्, चाहे त्यो नेवी सङ्घको होस्, विभिन्न खालका चाहिँ विद्यार्थीहरूको चाहिँ म नियमित रूपमा चाहिँ यहाँको काम गरेको, उहाँहरूको आवाज बनेको हिसाबले पनि र न्युट्रल माससँग पनि मेरो एउटा राम्रो खालको चाहिँ टच भएको हिसाबले पनि हामीले हाम्रो मुद्दाको हिसाबले, हामी एजेन्डाको हिसाबले पनि हामी प्रथम हो। त्यस कारणले पनि हामी यो निर्वाचन चाहिँ स्वतः जितिन्छ भन्ने कुरामा म विश्वास लिएको छु। कुनै हदमा पनि हामी अखिल क्रान्तिकारी सङ्गठन यहाँ स्ववियु निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा छौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको स्ववियु निर्वाचन नहुँदै गर्दा विद्यार्थीहरूले दिनौँ रूपमा चाहिँ पाएको जुन एउटा चाहिँ तपाईँको यहाँ प्रशासनमा आउने र प्रशासनले पनि नटेर्ने, कर्मचारीहरूले पनि एउटा जुन खालको दादागिरी देखाउने, विभिन्न खालका चाहिँ यी मनोविज्ञानहरू छन्, यी मनोविज्ञानहरूलाई चिरेर हामीले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। स्ववियु निर्वाचन हुँदै गर्दा हिजो 28 वर्ष उमेर हद लाग्ने कुरामा पनि हाम्रो तत्कालीन स्ववियु अध्यक्ष त्रिभुवन विश्वविद्यालयका हिमाल शर्मा हाम्रो सङ्गठनको अहिले इन्चार्ज पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ 28 वर्ष उमेर लगाउँदै गर्दा यो स्ववियु निर्वाचन हुँदै गर्दा चाहिँ हामीले स्वतः जितिन्छ भन्ने कुरामा पनि म विश्वास लिएको छु। अवश्य पिएन क्याम्पसमा जसरी एउटा हिजो सरकारीकरणमा जाने अवस्था सिर्जना बन्यो, मैले अघि नै भने तपाईँलाई, अब हामीले विद्यार्थीहरूको आन्दोलनको प्रकृति परिवर्तन गर्नु छ। कम्तीमा पनि पिएन क्याम्पसका हजारौँ विद्यार्थीहरूले, हाम्रो पूर्व क्याम्पस प्रमुखले भन्नुहुन्थ्यो, हामीसँग चाहिँ 10,000 सेना छन्। यी अहिलेका 10,000 सेनाले पनि फेरि पुनः पिएन क्याम्पसको चाहिँ जग्गालाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर चाहिँ बोल्न सुरु गर्यो भने, चाहे त्यो डिजिटल प्लेटफर्म होस् चाहे त्यो सडकमा होस्, बोल्न सुरु गर्यो भने अवश्य नै पिएन क्याम्पसको जग्गा फिर्ता हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
त्यसमा तपाईँको पहल रहेछ।
यसमा चाहिँ मेरो मुख्य पहल कदमी हुनेछ।
जय नेपाल, म सुशील नेउपाने, नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन 2081 को स्ववियु सभापति पदको प्रत्याशीका रूपमा रहेको छु। पृथ्वीनारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको थिएन, जसको कारणले विद्यार्थीको माझमा जसरी प्रस्तुत हुनुपर्ने थियो, विद्यार्थीको माझमा जसरी प्रशासनले विद्यार्थीलाई प्रभावित पार्नुपर्ने थियो, जसरी विद्यार्थीलाई काम अगाडि बढाउनु पर्ने थियो, ती कामहरू लामो समयदेखि हुन सकेका छैनन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले मुख्यतः दुईटा मुद्दालाई अगाडि बढाएको छ। पहिलो मुद्दा भनेको के भन्दाखेरि यहाँ पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक सबैभन्दा ठुलो आङ्गिक क्याम्पस हो। यहाँ चाहिँ विद्यार्थीले सशुल्क रूपमा पढ्न पाउने अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भनेर यही पृथ्वीनारायण क्याम्पसमा दुई खालको सेक्टरमा डिभाइड भएको छ। एउटा प्राइभेट सेक्टर, एउटा गभर्मेन्ट सेक्टरमा। जहाँ प्राइभेट सेक्टरको 2 लाख, 4 लाख, 5 लाख, 7 लाख फी तिरेर विद्यार्थीहरूले पढिरहेका छन्, त्यो विद्यार्थीहरूलाई पनि एकदमै न्यूनतम शुल्कमा पढाइदिनुपर्छ भन्ने पहिलो उद्देश्य रहन्छ, पहिलो मुख्यता रहन्छ। दोस्रो भनेको पुस्तकालयमा पुस्तक नपाउने, शुद्ध पिउने पानी नपाउने, विद्यार्थीले बस्ने बेन्च नपाउने। हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर विद्यार्थीलाई यिनै छन् समस्या। प्रशासनमा जाँदाखेरि प्रशासनको काम गर्ने एकदमै ढिलाइ हुने, प्रशासनले नटेर्ने। र अर्को मुख्यता भनेको पृथ्वीनारायण क्याम्पसको 222 रोपनी जग्गा जुन सरकारीकरण हुँदैछ, त्यसमा नेपाल विद्यार्थी सङ्घले केही समय अगाडि 2 महिना अगाडि म आफै पृथ्वीनारायण क्याम्पस मूल एकाइ समितिको सभापति रहँदाखेरि यसमा सशक्त आवाज उठाएर दबावमूलक काम गरेको थिएँ। यसलाई पूर्ण गर्नका निम्ति पनि जुन जग्गा पृथ्वीनारायण क्याम्पसबाट सरकारीकरण हुँदैछ, यसलाई पृथ्वीनारायण क्याम्पसकै नाममा फिर्ता गर्नका निम्ति पनि त्यहाँ फिर्ता गरेर त्यहाँ चाहिँ हामीले खेलकुद मैदान बनाउने प्रस्ताव हामीले मेरो घोषणापत्रमा पनि छ, त्यो चाहिँ खेलकुद मैदान बनाउनका निम्ति पनि त्यो गराएर जग्गालाई पृथ्वीनारायण क्याम्पसको नाममा फिर्ता गर्नका निम्ति पनि मेरो उम्मेदवारी रहन्छ। यस्तो भयो, हाम्रो सङ्गठनलाई उम्मेदवारीहरू चाहिँ पदाधिकारीहरू चाहिँ हामीलाई केन्द्रबाट हाम्रो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले सभापति, सचिव र कोषाध्यक्षको उम्मेदवारी उहीँबाट टुङ्ग्याएर पठाउनु भएको हो। सभापतिमा म सुशील नेउपाने, सचिवमा विवेक भट्टराई र कोषाध्यक्षमा अमिषा यादव हुनुहुन्छ। र बाँकी सदस्य र समानुपातिक भर्ने विषयमा, सचिव र समानुपातिकको उम्मेदवारी हाल्ने विषयमा केही यहीँको आन्तरिक कारणले चाहिँ हामीले केही समय हामीलाई ढिलो नै आयो माथिबाट, केही समय त्यसरी रोकेका हौँ। हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ, केही समयमा हाम्रो उम्मेदवारी दर्ता हुनेछ। सर्वप्रथम त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउनका निम्ति सबैभन्दा पहिला प्रशासन नै सकारात्मक हुनुपर्छ। अहिले प्रशासनले अहिलेसम्म कुनै पनि त्रुटि गरेको कतै पनि हामीले भेटेका छैनौँ। प्रशासन एकदमै, निर्वाचन समिति एकदमै एकदमै जिम्मेवार ढङ्गले अगाडि बढ्नुभएको छ। विद्यार्थी सङ्गठनहरू पनि अहिलेको आवश्यकता भनेको विद्यार्थीलाई प्रतिनिधित्व गर्ने विद्यार्थीको बिचबाट नै आउनुपर्छ भन्ने अहिलेको आवश्यकता हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट हामीलाई त विद्यार्थी नेताहरूलाई त निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अहिले 2081 सालमा नभए 2084 सालमा आम निर्वाचन पनि हुन्छ, तर विद्यार्थीको जितका निम्ति, विद्यार्थीको जितको निम्ति अहिले आवश्यकता छ। त्यही भएर सबै विद्यार्थी सङ्गठनबाट जिम्मेवार ढङ्गले चाहिँ अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ भन्ने कुरामा हामी दुईमत छैन।
अखिल समाजवादी क्याम्पस जिल्ला समिति अध्यक्ष तथा अहिले यो संयुक्त प्यानलको कोषाध्यक्ष पदको उम्मेदवार छु। हाम्रो यो प्रगतिशील विद्यार्थी संयुक्त प्यानलको म कोषाध्यक्ष पदमा छु। हाम्रो अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण उठेका चाहिँ उम्मेदवारहरूलाई विजयी गराइदिनु म सम्पूर्ण आम विद्यार्थी साथीहरूमा हार्दिक आह्वान पनि गर्दछु। साथसाथै यो हाम्रो उम्मेदवारी क्याम्पस प्रशासनको व्यथिति, यहाँको चाहिँ अस्तव्यस्तताको विरुद्ध र विद्यार्थी राजनीतिप्रति अहिले देखिएको फ्रस्ट्रेसन, अहिले देखिएको चाहिँ पुस्तान्तरणको सवाललाई पनि यसले चाहिँ चिर्नेछ भन्दै म आफ्नो केही भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
अब हामीले विश्वविद्यालयमा जसरी देशव्यापी रूपमा यो भागबण्डाबाट, दलीय राजनीतिबाट शैक्षिक परिवेशहरू बिग्रिरहेको कुराबाट चाहिँ आज तपाईँ हाम्रो अधिकार खोसिएको छ। साँच्चीकै भन्नुपर्दा शिक्षाको अधिकार चाहिँ खोसिएको छ। यस्तो परिस्थितिमा चाहिँ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ हाम्रो एजेन्डासँग चाहिँ नजिक रहनुहोस्, हाम्रो आइडियोलोजी बुझ्नुहोस् र यदि आइडियोलोजी चित्त बुझ्छ भनेदेखि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई मतदान गरेर पृथ्वीनारायण क्याम्पसको इतिहासमा एउटा छात्र उम्मेद्वार अत्यन्तै सानो उमेरमा चाहिँ यसरी आँट गर्नुभएको छ भनेदेखि यो अभियानमा साथ दिनुपर्छ र एजेन्डालाई नै प्रमुख ध्यान राख्नुपर्छ भनेर साथ दिनका लागि म विद्यार्थी साथीहरूबिच अपिल गर्दछु। मुख्यतः आज विश्वविद्यालयमा चाहिँ हामीले देशका विभिन्न महत्त्वपूर्ण निकायहरूमा मात्र नभएर हामी विद्यार्थीको रूपमा विश्वविद्यालयमा चाहिँ दलीय राजनीति र भागबण्डाले गर्दाखेरि एउटा देशकै शैक्षिक परिवेश हैन, कुनै एउटा निश्चित विश्वविद्यालयको मात्र नभएर अधिकांश हाम्रा सरकारी विश्वविद्यालयहरूको शैक्षिक परिवेश बिग्रिरहेको अवस्था देखिरहेका छौँ। हाम्रो मुख्य एजेन्डा भनेको विश्वविद्यालयमा दलगत राजनीति र भागभण्डाको अन्त्य गर्नुपर्छ भन्ने नै हो। 2079 सालको निर्वाचनमा समेत मैले स्ववियु सचिवमा स्वतन्त्र उम्मेदवारी दिइसकेको हो। त्यो बेलामा पनि म केमा थिएँ भनेदेखि विश्वविद्यालयमा दलीय राजनीति र भागभण्डा चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरालाई नै उठाएर आएको थिएँ र अहिले पनि म त्यही इस्युलाई 2 वर्षको कन्टिन्यू होमवर्क पछाडि यो स्ववियु निर्वाचनमा आएको छु। र मलाई के थाहा छ भने आज पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्नुहुने 15,000 भन्दा बढी विद्यार्थीहरू, त्यसमा पनि जो 9,000 भन्दा बढी चाहिँ हाम्रो मतदाताहरू हुनुहुन्छ, अधिकांश विद्यार्थीहरूले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार चाहनुभएको छ र त्यस्तो स्वतन्त्र उम्मेदवार चाहनुभएको छ जो साँच्चै निस्वार्थ रूपमा सक्षम पनि छ र काम गर्न पनि सक्छ। र जित्छु भन्ने भन्दा पनि मैले युनिभर्सिटीमा आएदेखि नै मैले जहिले पनि शैक्षिक एजेन्डा चाहिँ विद्यार्थीको निरन्तर उठाइरहेको छु र यो जित्ने भनेको मैले जित्ने भन्दा पनि मलाई विद्यार्थीहरूले मेरो आइडियोलोजीसँग कन्भिन्स हुने विद्यार्थीहरूले चाहिँ जिताउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ र त्यसमा मेरो पहिलो प्राथमिकता भनेको चाहिँ मेरो एजेन्डा हो, यसलाई एजेन्डालाई इस्टाब्लिस गर्नु हो। सरसर्ती भन्नुपर्दा पहिलो एजेन्डा भनेको दलीय राजनीति र भागभण्डाको अन्त्य गर्ने त भइ नै हाल्यो। बाँकी आज पृथ्वीनारायण क्याम्पसमा जति पनि संकायहरू अथवा विभागहरू चाहिँ छन् हैन, ती सम्पूर्ण विभागमा चाहिँ शैक्षिक पठन पाठनहरू चाहिँ नियमित हुनुपर्छ। अब विद्यार्थीलाई चाहिँ सिपसँग जोड्ने कुराहरू गर्नुपर्छ, लाइब्रेरीका कुराहरू छन्, यत्रो हाम्रो एन्भाइरोमेन्टको कुराहरू छ। यो एन्भाइरोमेन्टलाई स्टुडेन्टको चाहिँ अर्निङसँग जोड्ने गरी हामीले धेरै काम, इभन पृथ्वीनारायण क्याम्पस जस्तो सोभियोको सभापति भनेको त भोलि सिनेटमा पनि प्रतिनिधित्व गर्न पाउने व्यक्ति भएको कारणले भोलि पोलिसी मेकिङमा समेत हामीले त्यो इन्फ्लुएन्स गर्न सक्ने तरिकाले हामीले त्यस्ता किसिमका चाहिँ माग मुद्दाहरू चाहिँ बनाएर अगाडि जाने सोचिरहेका छौँ। केही पनि म विद्यार्थी साथीहरूलाई आज पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्नुहुने जति पनि विद्यार्थी साथीहरू, चाहे जुनसुकै तपाईँहरू विषयमा अध्ययनरत रहनुहोस्, अब हामीले विश्वविद्यालयमा जसरी देशव्यापी रूपमा यो भागभण्डाबाट, दलीय राजनीतिबाट शैक्षिक परिवेशहरू बिग्रिरहेको कुराबाट चाहिँ आज तपाईँ हाम्रो अधिकार खोसिएको छ, साँच्चीकै भन्नुपर्दा शिक्षाको अधिकार चाहिँ खोसिएको छ। यस्तो परिस्थितिमा चाहिँ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ हाम्रो एजेन्डासँग चाहिँ नजिक रहनुहोस्, हाम्रो आइडियोलोजी बुझ्नुहोस् र यदि आइडियोलोजी चित्त बुझ्छ भनेदेखि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई मतदान गरेर पृथ्वीनारायण क्याम्पसको इतिहासमा एउटा छात्र उम्मेदवार अत्यन्तै सानो उमेरमा चाहिँ यसरी आँट गर्नुभएको छ भनेदेखि यो अभियानमा साथ दिनुपर्छ र एजेन्डालाई नै प्रमुख ध्यान राख्नुपर्छ भनेर साथ दिनका लागि म विद्यार्थी साथीहरूबिच अपिल गर्दछु। त्यो समस्या हुन्छ हैन, विश्वविद्यालयमा समस्या हुन्छ र समस्याको समाधान गर्न नसकिने भन्ने चाहिँ हुँदैन क्या। जब जब एउटा व्यवस्था नै परिवर्तन गर्नुपर्ने थियो त्यो बेला विद्यार्थी आन्दोलनको छुट्टै किसिमको चाहिँ स्थान थियो, तर आज चाहिँ हामीसँग अधिकांश विद्यार्थीहरूले सोचेको परिवेशमा चाहिँ हैन फरक किसिमको व्यवस्था चाहने मान्छेहरू पनि हुनुहुन्छ हुनलाई, तर हामीले जुन कुरा सोचिरहेका छौँ ती कुराहरू मेन स्ट्रिम पोलिटिक्समा जरुरी हुन सक्छन्। तर मेरो के छ भने मेरो बुझाइ चाहिँ पाँचवटा क्षेत्र, विशेष गरी एउटा शिक्षा क्षेत्र, अर्को कर्मचारी क्षेत्र, अर्को न्यायालय क्षेत्र, अर्को स्वास्थ्य क्षेत्र र अर्को ब्युरोक्रेसी कर्मचारी तन्त्र, यी पाँच ठाउँमा दलगत राजनीति, भागबण्डा, दल पछिका ट्रेड युनियनहरू खारेज हुनुपर्छ र विश्वविद्यालय नितान्त एउटा विद्यार्थीले शैक्षिक क्यालेन्डर अनुरूपको चाहिँ विद्यार्थी भर्ना भएर विद्यार्थीले त्यहाँबाट पास आउट गरेर र एउटा इम्पावर्ड, एउटा स्किल्ड विद्यार्थी चाहिँ उत्पादन गरेर युनिभर्सिटीबाट त भोलि मेन स्ट्रिम पोलिटिक्समा जानु त हामीलाई दलीय व्यवस्थाले छेकेको छैन नि त। तर युनिभर्सिटी भनेको कुनै दलको नेताको चाहिँ म कार्यकर्ता बनेर काम गर्ने ठाउँ चाहिँ होइन, या कुनै वादको प्रचार गर्ने ठाउँ होइन। यो वादको विचार मन्थन गर्न सकिन्छ, तर यहाँ त स्वतन्त्र रूपले विचार राखेर चाहिँ विद्यार्थीहरूले शैक्षिक एजेन्डा विद्यार्थीका विषयमा केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ प्राथमिकता दिन्छु र हामीले सक्छौँ पनि। त्यो कुरा इस्टाब्लिस हुँदैछ, किनकि तपाईँहरूले डेटा नै हेर्नुभयो भनेदेखि पनि अब पछिल्लो 15-17 वर्षको इतिहासमा जब हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायौँ, जति विद्यार्थीहरू 5 वर्ष अगाडि पृथ्वीनारायण क्याम्पसमै जति विद्यार्थीहरू चाहिँ दलगत राजनीतिसँग आस्थावान थिए र त्यो के का लागि थिए भने भोलि केही कुरा मैले अचिभ गर्नु छ। तर विद्यार्थीमा जब आफ्नो एजुकेसनल इम्पावर आउँदै गए, विद्यार्थीले आफै केही गर्न सक्छु भन्ने भयो। अहिले विद्यार्थीहरू स्वतः दलगत राजनीतिबाट टाढा हुँदै गएका छन्। यी दलका गतिविधिहरू, दलका सङ्गठनहरूका गतिविधिले विद्यार्थीहरू वाक्कदिक्क भइसकेको अवस्था छ र यस्तो अवस्थामा स्वतन्त्र नामले भन्दा पनि त्यो स्वतन्त्र कामले, स्वतन्त्र अभिव्यक्तिले, स्वतन्त्र विचारले, स्वतन्त्र क्षमता राख्न सक्ने विद्यार्थीहरूलाई जिताउने कुरा त विद्यार्थीहरूको अहिलेको मूलभूत आवश्यकता नै हो। जितभन्दा हामीले एजेन्डा चाहिँ सारा देशभरि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ फैलाउनेवाला छौँ।
यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको निम्ति भनेर मात्र चाहिँ राजनीति गरिरहे, पिएनलाई आफ्नो चाहिँ राजनीतिको थलो बनाए। यो एउटा शैक्षिक थलो हो, शैक्षिक थलोमा राजनीति गर्नु हुँदैन। विद्यार्थीहरू पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ स्वतन्त्र सभापतिको रूपमा चाहिँ भर्खरै दर्ता गरेर आइसकेका छौँ। हामी चाहिँ अब यो मूल मुद्दा के छ भने हामी चाहिँ पिएन के अरे यो क्याम्पसमा दलीय राजनीति हुनु हुँदैन, दलका भातृ सङ्गठनहरू हुनु हुँदैन, विद्यार्थी सङ्गठनको नाम बजाएर चाहिँ यहाँ राजनीति गरिरहेका छन्। यो राजनीति बिल्कुल चाहिँ समाप्त हुनुपर्छ भन्ने मूल प्राय हो यसको। अर्को भनेको हाम्रो काममा फोकसिङ गर्ने, यो बोल्ने भन्दा पनि हामी काममा फोकस गर्नुपर्छ भनेका छौँ। हाम्रा नाराहरू छन्, डिजिटल पिएनसीको नारा छ, डिजिटल शिक्षाको कुराहरू छ, अनि अर्को भनेको यहाँ चाहिँ अब यो खेलकुदका कुराहरू छन्। यिनी कुराहरू, यी समष्टिगत कुराहरूलाई लिएर मेरो चाहिँ उम्मेदवारी हो। र अब चाहिँ यो पिएन कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर यो पिएनलाई चाहिँ अब यो गण्डकी प्रदेशको एउटा चाहिँ पहिचान बनाउन सफल भएको छ। एउटा छुट्टै यसको इतिहास छ, गरिमा छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्नेछ। आज पिएन एकदम लथालिङ्ग अवस्थामा छ, आज मुर्दा जस्तो बनाए भएको छ। म आज तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने म आज एउटा एन्टिबायोटिक औषधि खाएर आज यो उम्मेदवारी घोषणा गरेको छु। मैले यो खासमा दिन्न भनिराखेको थिएँ म आफ्नो स्वास्थ्यको कारणले, तर यसो सम्झँदै गर्दाखेरि म त बिरामी छु, आज 4-5 वर्षमा एउटा औषधि खाइरहेको छु। आज यो पिएन क्याम्पस 50 वर्षबाट चाहिँ आज चाहिँ बिरामी परिरहेको छ, यसलाई कसैले पनि उद्धार गर्न सकिरहेको छैन। यो उद्धार गर्नको निम्ति मैले उम्मेदवारी दिनुपर्छ भनेर मैले चाहिँ उम्मेदवारी दर्ता गरेको हो भन्ने कुराहरू पनि भन्न चाहन्छु। अनि अर्को कुराहरू भनेको यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको निम्ति भनेर मात्र चाहिँ राजनीति गरिरहे, पिएनलाई आफ्नो चाहिँ राजनीतिको थलो बनाए। यो एउटा शैक्षिक थलो हो, शैक्षिक थलोमा राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर पनि मैले उम्मेदवारी दिएको हो। अहिले पछिल्लो समय के भइरहेको छ भने अहिले पछिल्लो समय 2065 साल पछाडि विद्यार्थी सङ्गठनहरू आफै चाहिँ एउटा माओवादीको एउटा चाहिँ प्यादा बनिरहेका छन्। माओवादीको प्यादा बन्ने अनि त्यसपछि चाहिँ यो खबरदारीको आन्दोलनहरूलाई अथवा चाहिँ विद्यार्थी आन्दोलन एउटा सडक आन्दोलन हुनुपर्ने अथवा चाहिँ आवाजविहीनहरूको आवाज हुनुपर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ प्रतिपक्षको आन्दोलन हुनुपर्नेमा आज चाहिँ एउटा पार्टीको बचाउको निम्ति अथवा चाहिँ एउटा विद्यार्थी सङ्गठन पार्टीको रक्षा कवच मात्रै बनेर बसेको हुँदाखेरि यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ अथवा चाहिँ पिएनमा यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ भनेर नै मेरो उम्मेदवारी हो। मलाई यो प्रश्नहरू धेरै साथीहरूले पनि गरिराख्नु भएको छ, किनभने मेरो फेसबुक पेजहरू हेरिराख्नु भएको रहेछ होइन। मैले के भन्छु भने म मेरो फेसबुक पेजमा रवि लामिछानेको मात्रै चाहिँ समर्थनका पोस्ट मात्र छैनन्, बालेनका छन्, हर्कका छन्, तपाईँको गोपाल हमालदेखि लिएर सम्पूर्णका छन्। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि म चाहिँ स्वतन्त्र मात्र हो भन्ने कुरा चाहिँ म यहाँबाट स्पष्ट पार्न चाहेँ।
पिएन क्याम्पसको हकमा हामीले विगतदेखि गरेका विशेष कामहरू, सिफ्ट मर्ज खारेजदेखि लिएर कोरोना खोपका कुरादेखि लिएर यी नयाँ नयाँ विषयहरू, बिबिए थप्ने, बिएलएलबी, सिएसआइटी थप्ने कुराहरूदेखि लिएर अब डिजिटलको लागि हामीले दबाब दिएका कुराहरूदेखि लिएर यी सबै कुराहरू नै चाहिँ जित्ने आधार हुन् र हाम्रो जितको आधार भनेको विद्यार्थीहरू हुन् र विद्यार्थीहरूप्रति अनेरास्ववियुले गरेको व्यवहार, अनेरास्ववियुले गरेको क्रियाकलाप र अनेरास्ववियुले गरेका काम नै हाम्रो चाहिँ स्ववियु जित्ने आधार हुन्। सबैजनालाई नमस्कार, म विष्णु पोखरेल, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको तर्फबाट स्ववियु सभापतिको उम्मेद्वार। यो आसन्न चैत्र 5 गते हुन लागिरहेको स्ववियु निर्वाचनमा यो पृथ्वीनारायण क्याम्पसमा अनेरास्ववियुको गौरवान्वित इतिहास छ र त्यो इतिहासलाई फेरि पनि यो अनेरास्ववियुको चाहिँ रक्तरञ्जित झन्डालाई फेरि पनि स्ववियु कार्यालयमा फरफराउने एउटा चाहिँ पूर्ण आशा र अपेक्षासहित हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो अनेरास्ववियुको चाहिँ विशेष गरी एजेन्डा भनेको पृथ्वीनारायण क्याम्पसमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ। हामी हजारौँ विद्यार्थीहरू बस्न मिल्ने गरी होस्टेल निर्माण गर्ने तयारीमा छौँ। त्यसै गरी प्रशासनिक चाहिँ जटिलताहरूलाई अन्त्य गर्दै डिजिटलाइजेसनमा हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। त्यसै गरी यहाँ चाहिँ दुई थरी शिक्षा चलिरहेको छ।
एउटा सरकारी र एउटा प्राइभेट, र प्राइभेटमा चाहिँ धेरै महँगो फीमा चाहिँ विद्यार्थीहरूले पढिराख्नु भएको छ र ती दुई थरी शिक्षालाई सरकारी नै बनाएर हामीले चाहिँ त्यो प्राइभेटको महँगो फीलाई पनि घटाउने र सरकारी फी पनि महँगो भइरहेको छ त्यसलाई पनि हामीले घटाएर अगाडि जाने र सम्पूर्ण पिएन क्याम्पसभित्र रहेका सम्पूर्ण विद्यार्थीहरूको हकहितको पक्षमा चाहिँ आवाज बुलन्द गर्ने हाम्रो चाहिँ विशेष एजेन्डाहरू रहेको छ। हाम्रो यो 25औं पटकको स्ववियु निर्वाचन हो। 22औं पटकसम्म स्ववियु निर्वाचन भएको थियो र दुई पटक सहमतिको निर्वाचन गरी यो 25औं पटकको स्ववियु निर्वाचन हो र हामी 25औं पटक पनि फेरि रक्तरञ्जित झन्डालाई हामी स्ववियु कार्यालयमा फरफराउँछौँ। विशेष गरी पृथ्वीनारायण क्याम्पसको स्थापना 2017 साल भदौ 17 गते भएको थियो र त्यो स्थापना कालपछि नै निरन्तर रूपमा चाहिँ यहाँ अनेरासुबीले स्ववियु निर्वाचन जितिरहेको छ र स्ववियु निर्वाचन जित्ने क्रममा तपाईँको हाम्रो विभिन्न चाहिँ गतिविधिहरू यो क्याम्पसमा चाहिँ नयाँ नयाँ कोर्सहरू थप्ने कुराहरूदेखि लिएर क्याम्पस गेटका चाहिँ भवन निर्माण गर्ने, 57 सालमा चाहिँ जलेको भवनलाई पुनर्निर्माण गर्ने, त्यसै गरी यहाँका विभिन्न गतिविधिहरू प्रशासनिक गतिविधिहरूमा चाहिँ यहाँको अगाडि बढाउने र त्यसै गरी यो अनेरासुबीले पछिल्लो पटक गरेको गतिविधि भनेको विशेष गरी हामीले चाहिँ यो एजुकेसन संकायमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले अध्ययन गर्नुहुन्थ्यो। त्यो एजुकेसन संकायलाई चाहिँ त्रिभुवन विश्वविद्यालय र क्याम्पस प्रशासनले दिवामा मात्रै गर्ने भनेको थियो र त्यसमा हामीले चाहिँ बिहान र दिवा दुवै सिफ्टमा पढाइ हुनुपर्छ। यहाँ पिएन क्याम्पसमा चाहिँ गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरूले पढ्नुहुन्छ, त्यस कारणले गर्दा हामीले दुवै सिफ्टमा गराउनुपर्छ भनेर चाहिँ यो अनेरासुबीले आन्दोलन गरेर अहिले हामीले चाहिँ एजुकेसन संकायलाई दुवै सिफ्टमा पठन पाठन गराएका छौँ। त्यसै गरी पिएन क्याम्पसमा जब चाहिँ यो कोरोना कालको समयमा यो क्याम्पसहरूमा चाहिँ कोरोनाको खोप जाने थिएन र पिएन क्याम्पसको अनेरासुबीले भन्यो कि यो विद्यार्थीहरू चाहिँ एकदम कोरोनाबाट चाहिँ आक्रान्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना खोप चाहिँ लगाइनुपर्छ र भनेर हामीले भन्यौँ र चाहिँ हामीले सिडिओ कार्यालयमा पुग्यौँ, जनस्वास्थ्य कार्यालयमा पुग्यौँ, महानगर कार्यालयमा पुग्यौँ र अनेरासुबीकै पहलबाट चाहिँ प्रशासनसँग समन्वय गऱ्यौँ र हामीले चाहिँ बिएलएलबीको बिल्डिङमा सबै पिएनका विद्यार्थीहरूलाई चाहिँ हामीले 2 वर्ष अगाडि खोप लगाउन सफल भएका थियौँ र ती साथीहरू पनि कहिले अनेरासुबी निर्वाचनमा जाला र चाहिँ हामीले मतदान गरौँला भनेर बसिरहनु भएको छ। चाहे होस्टेलका समस्याहरू होस्, चाहे पिएन क्याम्पसभित्रको पठन पाठनलाई नियमित गराउने सवाल होस्, हरेक गतिविधिहरूमा चाहिँ अनेरासुबीले भूमिका खेलेको छ र यहाँभन्दा अगाडिका चाहिँ सोबिउले पनि आजको यो पिएन क्याम्पसलाई सुविधा सम्पन्न बिएलएलबी, बिबिए, सिएसआइटीदेखि लिएर सबै विषयहरू नयाँ नयाँ विषयहरू थप्ने काम चाहिँ यहाँको चाहिँ अनेरासुबीबाट निर्वाचित सोबिउले गरेको। विशेष गरी 25औं पटक अनेरासुबीले फेरि पनि रक्तरञ्जित झन्डालाई फहराउँछ भन्ने आधार भनेको हाम्रो यहाँको चाहिँ सङ्गठन हो। हामीले सङ्गठनलाई अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। हामीसँग करिब 4200 जना जति हाम्रो चाहिँ साथीहरूको चाहिँ सङ्गठित सदस्य नै हाम्रो चाहिँ 4200 जना हुनुहुन्छ र हाम्रो चाहिँ 9270 जनाको चाहिँ हाम्रो टोटल मतदाता नामावली छ। अरू पनि साथीहरू धेरै चाहिँ शुभचिन्तक हुनुहुन्छ। हाम्रा सबै चाहिँ कमिटीहरू एकदम व्यवस्थित रूपमा बनाइएको छ र विशेष गरी पिएन क्याम्पसको हकमा हामीले विगतदेखि मैले अघि नै भनिसकेँ, हामीले गरेका विशेष कामहरू सिफ्ट मर्ज खारेजदेखि लिएर कोरोना खोपका कुरादेखि लिएर यी नयाँ नयाँ विषयहरू बिबिए थप्ने, बिएलएलबी, सिएसआइटी थप्ने कुराहरूदेखि लिएर अब डिजिटलको लागि हामीले दबाब दिएका कुराहरूदेखि लिएर यी सबै कुराहरू नै चाहिँ जित्ने आधार हुन् र हाम्रो जितको आधार भनेको विद्यार्थीहरू हुन् र विद्यार्थीहरूप्रति अनेरासुबीले गरेको व्यवहार, अनेरासुबीले गरेको क्रियाकलाप र अनेरासुबीले गरेका काम नै हाम्रो चाहिँ स्ववियु जित्ने आधार हुन्।